जीवन प्रकाश शर्मा, हाम्रो यो नेपाल यो मनमोहन मेमोरियल प्रस्तावित मनमोहन मेमोरियल मेडिकल कलेज शिक्षण अस्पतालको व्यवस्थापन समितिमा हुनुहुन्छ।
नेपाल स्वास्थ्य सेवा
उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ डाक्टर बंशीधर मिश्र। अनि डाक्टर गुणकुमार श्रेष्ठ प्रोफेसर हो, टिचिङ हस्पिटलको प्रोफेसर, अहिले त्यहाँबाट रिटायर भएर अहिले Manmohan Memorial Medical College and Teaching हस्पिटलको डाइरेक्टर, नेपालको प्रख्यात युरोलोजिस्ट, नेपालमा पहिलोचोटि किडनी फेर्ने व्यक्ति। अब मैले आदरणीय विद्वान पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण साथीहरू नमस्कार। मैले चाहिँ यो प्रेस विज्ञप्ति चाहिँ मैले पढ्न गइरहेको छु। यस प्रस्तावित Manmohan Memorial Medical College and Teaching हस्पिटलबारे डाक्टर केसीको आन्दोलनको कारणले विभिन्न सञ्चार माध्यमहरू एवं सामाजिक सञ्जालहरूमा विभिन्न भ्रमपूर्ण सूचनाहरू प्रेषित भई आम सर्वसाधारणमा अनेकौं भ्रम उत्पन्न भएकोले यसबारे स्पष्ट पार्न निम्न तथ्यहरू प्रस्तुतिका साथ निष्पक्ष छानबिनको लागि अनुरोध छ। 1. यस प्रस्तावित Manmohan Memorial Medical College and Teaching Hospital कुनै निजी कम्पनीले स्थापना गर्न खोजेको होइन। यो संस्था देशभरका सबै पक्षका विभिन्न तह र तब्काका करिब 2600 सदस्यहरूले रु 1-1 लाख जम्मा गरी सहकारीको माध्यमबाट पूर्व प्रधानमन्त्री स्वर्गीय मनमोहन अधिकारीज्यूको योगदानलाई चिरस्थायी गर्ने उद्देश्यले स्थापना गर्न खोजिएको सेवामूलक संस्था हो। 2. यो संस्था नेपाल कम्युनिस्ट पार्टीले खोल्न खोजिएको संस्था होइन। कुनै पनि देशमा ऐतिहासिक व्यक्तिहरूको नाममा सरकारले नै सहरको नाम, विमानस्थलको नाम, स्कुल क्याम्पस, खेलकुद मैदानको नाम आदि राखेर सम्मान गर्ने चलन छ र नेपालमा विश्वेश्वर प्रसाद कोइरालाको नाममा केही संस्था सरकारले स्थापना गरेको छ। तर पुष्पलाल श्रेष्ठ, सुवर्ण शमशेर जबरा, गणेशमान सिंह, मदन भण्डारी, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, गजेन्द्र नारायण सिंह, महेन्द्र नारायण निधि लगायत अन्य आदरणीय नेताहरूको नाममा सरकारले खासै केही गरेको छैन। 3. यस प्रस्तावित मेडिकल कलेजको सम्बन्धन सम्बन्धमा नेपाल सरकार शिक्षा मन्त्रालयबाट 2064 सालमा मेडिकल कलेज सञ्चालन गर्ने मनसाय पत्र लिई बैंकसँग ऋण लिई करिब 300 करोड लागतमा नेपाल मेडिकल काउन्सिल र त्रिभुवन विश्वविद्यालयको सम्पूर्ण मापदण्ड 2070 सालमा नै पुरा गरी विगत 5 वर्षदेखि अस्पताल सञ्चालन भइरहेको छ। शिक्षा मन्त्रालयले नेपालको कानुन सम्मत मनसाय पत्र दिएकोले शिक्षा मन्त्रालयले नै यसको व्यवस्थापन गर्नै पर्छ। तसर्थ हाम्रो सरोकार डाक्टर गोविन्द केसीसँग नभई शिक्षा मन्त्रालयसँग मात्र छ। 4. शिक्षा मन्त्रालयले 2070 सालमा नै विश्वविद्यालय मार्फत सम्बन्धन दिनुपर्नेमा डाक्टर गोविन्द केसीको आन्दोलनको कारणले यस संस्थाले सम्बन्धन नपाएकोले यस संस्थालाई ठूलो अन्याय भएको तथ्य सर्वविदितै छ। यस 5 वर्षमा यस संस्थाले बैंक ब्याज मात्र करिब 1 अर्ब भुक्तानी गरेको छ। यसको जिम्मा नेपाल सरकार शिक्षा मन्त्रालयले लिनुपर्छ। 5. यो मेडिकल कलेज काठमाडौँ बाहिर खोल्नुपर्छ भन्ने सन्दर्भमा 2064 सालमा मनसाय पत्र प्रदान गर्दा नै लगानी गर्नु अगावै नेपाल सरकारले भन्नु पर्दथ्यो। काठमाडौँमा सबै पूर्वाधार निर्माण सम्पन्न पश्चात काठमाडौँ बाहिर जानुपर्छ भन्नु भनेको गर्भ रहनुभन्दा अगाडि केही नभन्ने, तर गर्भ रहेर 9 महिनापछि बच्चा पाउने बेलामा बाहिर जनसङ्ख्या धेरै भएको कारण दर्शाई पाठेघरमा नै बच्चा मार्नुपर्छ भन्नु सरह हो। 6. यो संस्थाले काठमाडौँ बाहिर दुर्गम स्थानमा मेडिकल कलेज खोल्न हुन्न भनी कहिल्यै भनेको छैन र दुर्गम स्थानमा मेडिकल कलेजहरू खोल्नु पर्दछ भनी यो संस्था जोरदार माग गर्दछ। 7. यो संस्थामा पूर्वाधार पुरा नभएको र राज्य शक्तिको दुरुपयोग गरी सम्बन्धन लिन खोजेको छ भन्ने हल्ला चलाई यस संस्थालाई बदनाम गर्न खोजिएको छ। स्वतन्त्र चिकित्सकहरू, कानुनविदहरू, नागरिक समाज र अन्य सरोकारवालाहरूको एक पूर्वाधार निरीक्षण टोली बनाई निष्पक्ष रूपमा यस मेडिकल कलेजको निरीक्षण गरियोस् र सो क्रममा नेपाल मेडिकल काउन्सिलको मापदण्ड निर्देशिका अनुसार यो मेडिकल कलेज नभएमा सम्बन्धन दिए पनि यस मेडिकल कलेज सञ्चालन नगर्ने जानकारी गराउँदछौँ। 8। संसारका देशहरूमा आज कसरी विदेशी विद्यार्थी भित्र्याउने, कसरी विदेशी पैसा भित्र्याउने होड चलेको छ। देशको सफलता नै यसमा रहेको मानिन्छ। नेपालबाट प्रतिवर्ष 30 देखि 40 हजार विद्यार्थी विभिन्न विषयमा अध्ययन गर्न विदेश गइरहेका छन् भने मेडिकल विषय पढ्नको लागि हजारौँ विद्यार्थी देश बाहिर गई अरबौँ रुपियाँ विदेश गइरहेको छ। तर विदेशबाट नेपालमा पढ्न आउने विद्यार्थी सङ्ख्या झन्डै छैन भन्दा हुन्छ। यो अवस्थामा सर्वोच्च अदालत एवं अख्तियारले पनि मेडिकल कलेज खोल्न रोक्नु गैरकानुनी भनेको छ। तसर्थ देशभरका सम्पूर्ण स्वास्थ्यकर्मीहरू, देश विदेशमा रहेका सम्पूर्ण न्यायप्रेमी अराजकता विरोधी महानुभावहरू, सम्पूर्ण विद्यार्थी सङ्गठनहरू, सम्पूर्ण प्राध्यापकहरू, सम्पूर्ण कर्मचारीहरू, सम्पूर्ण मिडियाकर्मीहरू, नागरिक समाजले यस संस्थालाई पर्न गएको घोर अन्यायलाई बुझी नेपाल सरकार शिक्षा मन्त्रालयलाई यस संस्थाको व्यवस्थापन गर्न सहयोग गर्न यो संस्था हार्दिक अनुरोध गर्दछ। प्रस्तावित Manmohan Memorial Medical College and Teaching Hospital व्यवस्थापन समिति। धन्यवाद।
गोविन्द केसीले पनि मनमोहनको बारेमा मैले नामै लिँदैन, लिन चाहेको पनि छैन, लिनु कुनै उचित पनि छैन, पवित्र नाम हो भन्नुहुन्छ।
ठिक छ,
गोविन्द केसीको पक्षधरको जति पनि सपोर्ट गर्नुहुन्छ उहाँले पनि त्यही भन्नुहुन्छ। तपाईँहरू पनि अब गोविन्द केसीको यो पक्षलाई व्यक्तिगत कुरा मात्रै होइन, हाम्रो सरकारप्रतिको आवेग र सरकारप्रतिको एउटा असन्तुष्टि हो भन्नुहुन्छ। अब ठ्याक्कै यो वर्तमानको परिस्थितिको समस्या समाधान गर्नका लागि सरकारले के गरिदिए भने के गरेको खण्डमा यो परिस्थिति चाहिँ समाधान हुन्छ?
साह्रै राम्रो प्रश्न हो। म एउटा कुरो स्पष्ट गरिदिउँ। गोविन्द केसीज्यूको समर्थकहरूले त्यसो भन्नुभयो, तर तपाईँले उहाँको 13औँ अनसनको, अहिले 15औँ छ के अरे होइन, 13औँ अनसनको माग हेर्नुभयो भने त्यसमा किटानी गरेर लेख्नुभएको छ। प्रस्तावित मनमोहन मेमोरियल मेडिकल कलेजको जुन चाहिँ नि हामीले विधेयकै लिएर गएका थियौँ, यसलाई चाहिँ नि अब राज्यलाई पाटन सरहको एकाडेमिक प्रतिष्ठान बनाएर दिउँ भनेर, यो पनि हाम्रो माथेमा सरहरूकै सुझाव हो कि अब यो सम्बन्धनको झ्याउमा नलागौँ, यसलाई प्रतिष्ठान बनाएर मनमोहनजीको नाउँमा अलिक ठुलै संस्था तपाईँहरू खोल्नुहोस् भनेको हुनाले त्यसरी लिएर गयो। ठ्याक्कै जब पारित हुने बेलामा उहाँ अनसन बस्नुभयो र त्यति बेला किटानी गरेर नामै लेखेर मनमोहन मेमोरियल यो जुन चाहिँ खास गरिकन स्वास्थ्य विज्ञान प्रतिष्ठान जुन बन्न खोजेको छ यसको विधेयक तुरन्त फिर्ता गरियोस्। अनि त्यही हिसाबले उहाँसँग चाहिँ एउटा सम्झौता पनि भयो, तपाईँलाई सम्झना होला। त्यो सम्झौता सचिव, स्वास्थ्य सचिव तत्कालीन र गोविन्द केसीजीको दुइटैको हस्ताक्षर छ र त्यसमा प्रस्तावित यो चाहिँ नि यसलाई फिर्ता लिने र अब न्याम्सलाई, वीर हस्पिटलको न्याम्सलाई यो दिने भनेर त्यो सम्झौता भयो। तर त्यो सम्झौता पनि गोविन्द केसीजीकै अत्यन्त समर्थक रहनुभएको मन्त्री, तत्कालीन मन्त्री हाम्रो गगन थापाले क्याबिनेटबाट गराउनु भएन डिसिजन। जस्तै दुईटाको सम्झौता भयो, तर क्याबिनेटले डिसिजन नगरिकन त्यो सम्झौतालाई नमानिकन पैसा त आउँदैन, त्यो पैसा गोविन्द केसीले दिने पनि होइन, सचिवले दिने पनि होइन। त्यस कारण भन्दा भन्दा हैरान भयो, उहाँले त्यो डिसिजन गराउन अधुरो छोडिदिनु भयो। यो यतिकै स्पष्ट गरौँ। अब रह्यो यो समस्या हुन्छ कसरी समाधान? यो समस्या बडा सजिलो गरी समाधान हुन्छ। कसरी त भन्दाखेरि गोविन्द केसीजीले माग गर्नुभएको माथेमा आयोग बनेको 99% भावना समेटेको विधेयक उहाँको मागै त्यही छ। तपाईँ हेर्नुभयो भने त्यो मेन चुरो माथेमा कार्यदलको के छ भने एउटा अहिले भइराखेको काउन्सिल अथवा विश्वविद्यालयले मेडिकल चिकित्सा शिक्षाको क्षेत्रको व्यथितिलाई चाहिँ नि सम्हाल्न सकेन, योभन्दा शक्तिशाली एउटा आयोगको परिकल्पना गरेको छ। अब त्यो आयोग बनाउनको लागि एउटा कार्यदल बन्यो। तत्कालीन शिक्षा मन्त्री अहिलेकै शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँकै अध्यक्षतामा र उपाध्यक्ष यसको चाहिँ नि डाक्टर भगवान कोइराला हुनुहुन्थ्यो। उहाँले एउटा कार्यदल बनाएर त्यो कार्यदलले एउटा आयोगको विधेयक प्रस्तुत गर्नुभयो, एउटा ड्राफ्ट गर्नुभयो भनौँ न। त्यो ड्राफ्टलाई सरकारले विधेयकको रूपमा 2073मा पेश गर्यो संसदमा। तपाईँलाई जानकारी छ कि छैन, त्यति बेला म पनि संविधान सभा थियो भनौँ न, त्यो रूपान्तरित संसदमा म थिएँ र त्यो चाहिँ नि विधेयकको रूपमा आयो। त्यसमा व्यापक छलफल भयो र अन्तिममा त्यो पारित हुने बेलामा एउटा समझदारी, उहाँले फेरि अनसन बस्नु, 14औँ अनसन, र त्यति बेला एउटा समझदारी भयो। उहाँको वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी लगायत उहाँका अभिषेक सिंहहरू जो जो हुनुहुन्थ्यो उहाँका चाहिँ सारा मान्छेहरू आएर शिक्षा मन्त्री तत्काल चाहिँ पार्टीका सचेतकहरू, प्रमुख सचेतकहरू बसेर यो समिति, जुन समिति महिला ज्येष्ठ बालबालिका जसले शिक्षा हेर्थ्यो, त्यो समितिमा एउटा समझदारी भयो र अब ल यो बाटोबाट यसलाई चाहिँ बिचको बाटो निकाल्ने भन्ने भयो। सबै कुरा मिलिसकेपछि अन्तमा चाहिँ नि के भयो भने सरले मान्नु भएन, अर्थात् गोविन्द केसी सरले मान्नु भएन भनेर उहाँका साथीहरूले भन्नुभयो र यो चाहिँ नि अन्तिम चरणमा आएर संसद, तपाईँहरूलाई थाहा छँदैछ, संविधान सभा समाप्त हुन साथै त्यो पनि गयो। यो यस्तो हो यो विधेयक। अब त्यसपछि उहाँहरूले के गर्नुभयो भने त्यो समितिले पारित गरेको प्रतिवेदनहरू अहिले पनि मसँग छ र त्यो प्रतिवेदनहरूको विपरीत अब जे जे मन लाग्यो संविधानको भावनाको विपरीत पनि कयौँ कुरो विद्यार्थीलाई ठाडै मर्का पर्ने किसिमले अध्यादेश आयो। त्यो अध्यादेश चाहिँ नि तपाईँहरूलाई जानकारी छँदैछ। त्यो अध्यादेश आयो, त्यो अध्यादेशको चाहिँ 60 दिन म्याद हुन्छ। त्यसलाई पहिलो बैठकमा त्यो प्रस्तुत स्वीकृत मात्रै भयो, त्यो 60 दिनमा नभ्याउने भएपछि बिचमा चाहिँ संसद स्थगित हुँदा वर्तमान सरकारले पनि त्यो विधेयकलाई यथावत ल्याइदियो सदासताले। किन ल्यायो अध्यादेशलाई तपाईँलाई थाहा होला कि यसलाई छलफल गरेर व्यापक जे गर्नु छ त्यो गरौँला प्रतिस्थापन विधेयकमा, अहिले कमसेकम अध्यादेश जीवित राखौँ र यसका राम्रा कुराहरूमा काम गरौँ। तपाईँलाई पत्रकार साथीहरूलाई जानकारी होला र म जानकारी गराउँछु, अत्यन्त राम्रो कुरा यसभित्र रहेको यो कमन इन्ट्रान्स एक्जामिनेसन अर्थात् एउटै प्रवेश परीक्षा विभिन्न विश्वविद्यालयले अलग अलग लिन्छ विद्यार्थीलाई, कोही धरान जाऊ कहाँ जाऊ के गर, कहिले कसको कहिले पाटनको, यस्तो नगरौँ भनेर अहिले अध्यादेशकै आधारमा यो आयोगले शिक्षा मन्त्रालयले पहल पनि गरिसकेको थियो। तर त्यो अध्यादेशलाई प्रतिस्थापन विधेयकले 60 दिनभित्र गर्नुपर्नेमा केही नियम निलम्बन भए पनि त्यो प्रतिस्थापन विधेयक ल्याउँ भनेर भन्दाखेरि त्यसमा यो 10 वर्ष चाहिँ काठमाडौँमा खोल्न पाइँदैन भन्ने प्रावधान हटाएको हुनाले र 5वटा विश्वविद्यालय चाहिँ के अरे एउटा विश्वविद्यालय 5वटा चाहिँ दिन नपाइने यो दुईवटा प्रावधान नभएको हुनाले हामी चाहिँ ल्याउन दिँदैनौँ भनेर नेपाली काङ्ग्रेसका साथीहरूले त्यो प्रतिस्थापन विधेयक र नियम निलम्बन गर्ने एउटा समझदारी बनिसकेको पहिले त्यो समझदारी उल्लङ्घन गर्दै उहाँहरूले हामी दिँदैनौँ भनेपछि नियमित विधेयक ल्याउनुहोस् मन्त्रीज्यू भन्ने शिक्षा मन्त्रीलाई नेपाली काङ्ग्रेसका प्रमुख सचेतक दलका नेताहरूले भन्नुभयो कि नियमित विधेयकमा व्यापक छलफल गर्न पाइन्छ, यो अलिकति हतार हुन्छ, नियम पनि निलम्बन गरेर ल्याउँदा अब के मिल्दैन के मिल्दैन यो गाह्रो होला, अब जे जे भयो भयो नियमित विधेयक ल्याउनुहोस् भनेपछि के स्थिति आयो? अब त्यो 60 दिनको अध्यादेश पनि सिद्धियो, प्रतिस्थापन विधेयक पनि नआउने भयो। अब आजको मितिमा हामी पुरानो अवस्थामा छौँ। अब गोविन्द केसीजीकै अत्यन्त राम्रा कुरा मान्ने कि नमान्ने? अत्यन्त राम्रा कुरा के हुन् भने गुणस्तरयुक्त शिक्षाहरूका सवालमा जति छन् त्यहाँभित्र त्यो कुरालाई आधार मानेर एउटा शक्तिशाली आयोग बनाउने गरी विधेयक ल्याउने सरकारले के गल्ती गर्यो त्यो विधेयक ल्यायो, ठिक छ। त्यो विधेयकमा उहाँको माग बमोजिमका दुईटा कुरा छुटे। त्यो 5 वर्ष चाहिँ नि के अरे एउटा 5वटा विश्वविद्यालय, एउटा विश्वविद्यालयले 5 भन्दा बढी दिन नसक्ने भन्ने कुरा चाहिँ छुटे, त्यहाँ राखेको छैन। किनभने यो के ठान्दछ यो सरकारले भने यो काम चाहिँ ऐनमा नगरौँ, त्यो आवश्यकता कतिको पर्छ, के पर्छ, गुणस्तरयुक्त दिन सक्ने क्षमता कति छ, यो सबै जाँच्ने काम त्यो आयोगलाई दिउँ। त्यो आयोगले जाँचेपछि त्यसले एउटा कुन विश्वविद्यालयले कति दिन सक्छ भन्ने निर्धारण गर्छ, त्यो आयोगलाई अधिकार दिने गरी ल्याएको हुनाले त्यो राखिएन। त्यस्तै कुन ठाउँमा कति खोल्ने नखोल्ने यो कुरो चाहिँ नि गुणस्तरका मापदण्डले निर्धारण गर्ने हो। कुनै एउटा लहरमा फलाना ठाउँमा यति वर्ष नखोल्ने, फलाना ठाउँमा यति वर्ष नखोल्ने, यस्ता कुराहरूको कुनै अर्थ हुँदैन। यो चाहिँ ऐनमा लेख्ने कुरा पनि होइन, दुनियाँको कुनै ऐनमा पनि त्यसरी निषेध गरिँदैन। त्यही यसलाई व्यापक छलफल गरौँ। आयोगले चाहेको खण्डमा विभिन्न ठाउँमा तोक्न सक्छ, ल यो ठाउँमा हुने यो ठाउँमा नहुने, सर्वाधिकार सम्पन्न आयोग उहाँहरूले भने जस्तै स्ट्रक्चर स्वरूपको ल्याएको छ। यो ल्याउँदाखेरि मानौ उहाँलाई चित्त बुझेन भने त्यो त संशोधन राख्न पाइन्छ नि, विरोधको सूचना पनि दिनुभएको छ उहाँहरूले, संशोधनमा व्यापक छलफल हुन सक्छ। त्यसो भएको हुनाले अहिले म बाटो के देख्छु भने विधेयकमा संशोधन दर्ता गर्ने र त्यसमा उहाँहरूको सबै मागमा व्यापक छलफल गर्ने र सार्वभौम संसदमा मात्रै होइन, एउटा राम्रो कुरा के हो भने अहिले कि समितिमा यो जान्छ, समितिले सरोकारवालाहरू पहिले पनि हामीले बोलाएका थियौँ गोविन्द केसीजीलाई, माथेमा सरलाई बोलाएका थियौँ समितिमा, फेरि पनि अहिलेको संसदले, अहिले म संसदमा छैन, अहिलेको संसदले बोलाउला, अहिलेको समितिले बोलाउला, व्यापक छलफल गरेर के राष्ट्रको हितमा हुन्छ, मिडिया पनि राखेर, हिमालयन होटलमा एकचोटि मिडिया पनि राखेको थियो है पहिले, हामीले मिडिया पनि राखेर अलिकति सरोकारवाला सबैले राखेर साँच्चीकै यो मुलुकमा भएकालाई मात्रै सिन्डिकेट कायम हुने गरी अब उपरान्त नखोल्ने हो कि, त्यसैमा हाम्रो कल्याण छ कि होइन, क्वालिटी गुणस्तरयुक्त अन्तर्राष्ट्रिय स्तरको मापदण्ड कायम गरौँ ताकि विदेशी विद्यार्थी पनि पढोस्। कति हामी मात्रै विदेश जाने होइन, अलिक विदेशी विद्यार्थी पनि पढोस् भनेर हामीले चाहिँ नि नेपालमा गुणस्तरकोमा कम्प्रोमाइज नगर्ने, कुनै सम्झौता नगर्ने। अघि भनिसक्यौँ हामीले, यदि हामीले एउटा स्वतन्त्र निष्पक्ष चाहिँ टोली खटाउनुहोस्, अघि यसमै लेखा छ नि, यदि पुग्दैन मापदण्ड भने कसैले दिन्छ भने पनि हामी चलाउँदैनौँ। किनभने मनमोहनजी जस्तोको नाउँमा हामीले कमर्सियल खालको गुणस्तरहीन खालको चाहिँ चलाउँदैनौँ। किन? किनभने यसमा यो नाफामूलक होइन, मान्छेमा एउटा भ्रम छ, यो प्राली कम्पनी पनि होइन, यो त 2500 भन्दा बढी मान्छेले अलिकति आफ्नो अनुदान जस्तै हो, त्यो 1-1 लाख रुपियाँ राखेर एउटा चाहिँ ठुलो काम गरौँ मुलुकको लागि भने हो। अब अरूभन्दा सस्तो पनि पढाउँछौँ भन्ने हामीले भनेका छौँ, अरूभन्दा बढी छात्रवृत्ति दिन्छु पनि भनेका छौँ। त्यति मात्र होइन, सरकारलाई दिन पनि लेखेर दिन्छौँ। यी केही गरी त चलन परोस्। तर अब मुखले चाहिँ नि मनमोहनजीको नाउँमा हाम्रो विरोध छैन भन्ने, व्यवहारमा आएर रोक्नै पर्ने यो खालको गतिविधि देखिएको हुनाले अहिले एउटा बिचको बाटो निकालौँ, हाम्रो गोविन्द केसीजीलाई राम्रो उपचार गरौँ। त्यो जुम्लामा उपचार छैन हेर्नुहोस्, अब ल्याएर यहाँ चाहिँ नि वीर अस्पतालमा राम्रोसँगले आइसियुमा राखेर उपचार गरौँ र उहाँका मागहरूमा व्यापक छलफल गरौँ। त्यो विधेयकमा जति संशोधन हाल्न पाइन्छ त्यो संशोधनमाथि अलिक व्यापकै छलफल गरिदिउँ, व्यापकै छलफल गरौँ। यो कुरामा कुनै पनि किसिमको कुनै चाहिँ के भन्छ नि त्यो छिटो बाटोबाट ल्याउनु जरुरी छैन। अब अलिकति जनताले पनि बुझोस्। यो कुरामा म यति भने।
सबै आइहाल्यो
अरूमा हाम्रो रुचि बाहिर छ। हाम्रा बालबच्चा विदेश गयो भने गर्व गर्छौँ हामी, जग्गा बेचेर, खेत बेचेर, जे गरेर भए पनि। भारतमा 48,000 मान्छे विभिन्न विषय पढ्न जान्छन्, तर यो एउटा चिकित्सा शिक्षा विधेयक छ यस्तो, जसमा चाहिँ नि एकदमै रुचि देखिएको छ है। यसले हाम्रो मुलुकलाई चाहिँ राम्रो गर्छ। तपाईँलाई थाहा होला, इङ्ल्यान्डको के अरे अस्ट्रेलियाको सबभन्दा ठुलो इन्कम विदेशी विद्यार्थी हो, त्यस कारण उसले अनेक देशमा गएर मेला लगाउँछ, हाम्रोमा पनि। र अमेरिकामा पनि सेकेन्ड चाहिँ नि इङ्ल्यान्ड हो, युके, त्यसपछि चाहिँ अमेरिका पनि हो। अर्थात् संसारभरिले विदेशी विद्यार्थी ल्याउँ, गुणस्तरयुक्त शिक्षा दिउँ भन्ने, हामी चाहिँ नि विदेशमै पढाउनुपर्छ भन्ने, यसले गर्दाखेरि हाम्रो गुणस्तरहीनता पनि भएको अवस्था छ। त्यसो भएको हुनाले आज एउटै पक्षको कुरा मात्रै होइन, अलिकति जनता पक्ष पनि हेर्नु। अन्तिम कुरा मेरो छ, जस्तै चिकित्सक साथीहरूले, म पनि डाक्टर हो, चिकित्सक हो, डाक्टर रामकुमार पनि हो, तर उहाँहरूले चाहिँ नि अब हडताल गर्छौँ, हाम्रो एउटा मेम्बर चाहिँ नि मर्न चाहिँ नि मृत्युशैयामा हुने, अनि हामी चाहिँ चुप लाएर बस्ने, टुलटुली हेर्ने, हामी त सारा काम छोडेर चाहिँ नि गर्छौँ भन्दा के बिर्सिनुहुन्न भने नेपाली जनताको सबैको उत्तिकै जीवनको महत्त्व छ। गोविन्द केसी जस्तै तपाईँ हाम्रा दिदीबहिनी आमा दाजुभाइ होइन र, ती उनका पनि दाजुभाइ दिदीबहिनी हाम्रा नेपाली जनताको जीवन चाहिँ नि केही पनि होइन, एकजनाको जीवन मात्रै महत्त्वपूर्ण, त्यसो गरिराख्नु हुँदैन। त्यस कारण गोविन्द केसीजीलाई बचाउनु पर्छ। सँगसँगै म यो आजको यो पत्रकार सम्मेलनको माध्यमबाट तपाईँ मिडिया साथी, मिडियाबाट तपाईँ साथीहरूको मार्फतबाट आग्रह अनुरोध गर्न चाहन्छु कि चिकित्सक सङ्घले यस्तो खालको गल्ती नगरोस्, यस्तो खालको जघन्य अपराध, गैर कानुनी कुरा, अत्यावश्यक सेवा भनेको स्वास्थ्य सेवालाई बन्द गर्ने तहको आन्दोलन गर्नुहुन्न भन्ने कुरा म जोरदार आग्रह अनुरोध गर्न चाहन्छु।
जस्तो अब हामीले जानेको भनेको अर्थात् हामीले सुनेको भनेको मेडिकल हबका रूपमा बङ्गलादेशलाई
उनीहरूले विकसित गरे भनौँ न,
विकसित गरे, तर बङ्गलादेशमा पढेर आएका हाम्रा डक्टरहरू 80% फेल भइदिने, चाइना पढेर आएका पनि 80% जति फेल भइदिने हुने हो भने त्यस्तो खालको चाहिँ डर पनि त नहोस् भन्नका लागि पनि त गोविन्द केसीको केही माग भन्न खोजेकै माग र तपाईँहरूले यो ठिक छैन भनेकै मागले पनि त अलिकति त सजग गराइरहेको छ, त्यसप्रति के छ?
एकदमै राम्रो कुरा हो। यो गोविन्द केसीजीकै कारणले बङ्गलादेशमा र चाइनामा बढ्दो स्थिति छ हेर्नुहोस्। किनभने मुलुकमा भए त्यसको गुणस्तर हेर्न पाइन्छ। तपाईँ हामी अख्तियार यहाँका अनेकौँ विश्वविद्यालय काउन्सिल जो पनि गर्न पाइन्छ। उदाहरणको लागि आज जानकी मेडिकल कलेजको सङ्ख्या पनि सीमित गरिदिएको छ, 2-4 वर्ष बन्दै गरिदियो, फेरि पनि बन्द गर्न सकिन्छ। त्यो आफ्नो देशमा भएकोले नभयो, तर बङ्गलादेशमा तपाईँ बन्द गर्नुहोस् भन्न पाउनुहुन्न। त्यहाँ के छ छैन, त्यहाँ टिचर छ कि छैन, गुणस्तर छ कि छैन भन्न पाउनुहुन्न। त्यति मात्र होइन, त्यहाँ त मर्ने स्थिति बन्यो, अस्ति आउँदा मरे। त्यस कारण हाम्रो त्यही भनाइ छ कि ए बाबा मुलुकमै खोल्न देऊ न, खोल्न देऊ, ताकि त्यहाँ हाम्रो गुणस्तर जाँच्न सकियोस्, त्यहाँ कमसेकम ज्यान त बच्छ। गुणस्तर युक्त पनि के देखियो, नेपालको चाहिँ नि 80% पास हुने, बाहिरको 80% फेल हुने। अनि त्यसो हुँदा त नेपालमा खोलेको जाति भएन त। यो कुरो गोविन्द केसीजीले बुझिदिनु पर्यो, हट गर्नु भएन,
तपाईँले केही छिन अगाडि मात्रै बोल्नुभएको एउटा यो स्वास्थ्य क्षेत्रमा उठेका विषय र समस्या समाधानका लागि व्यापक एउटा छलफल गर्नै पर्छ भन्नेमा पुगिसकेपछि तपाईँहरू त्यसमा राजी हुनुहुन्छ भने यो जन्मिन थालेको बच्चा भन्ने एउटा प्रकृतिसँगको कुरा र यो के अरे येलो पेरेनको दुर्घटना जो भयो नि, त्यही घटनालाई जोड्नु चाहिँ त्यति उचित हो जस्तो मलाई चाहिँ लाग्दैन।
छलफल गर्नु। राजी छु। होइन, त्यो त तथ्य हो। जस्तै अब म भनौँ कि तपाईँ भन्नुहुन्छ, अब मैले के भन्छु भने नि यो त तथ्य हो, सच्चाइ हो।
दुईटा कुरा होइन,
जस्तै के हो भने व्यापक छलफल त होस् कि
व्यापक छलफलकोमा तपाईँहरू पुग्नुभयो भने त्यो प्रकृतिसँग किन जोड्ने भन्ने मेरो
त्यो त यस्तो हो नि त। जस्तै तपाईँ आज कुनै कानुन बनाउँदा हिजोको कुरामा लागू गर्नुभयो भने त्यो स्थिति पैदा हुन्छ। तपाईँ आजको वर्तमान परिस्थितिमा तपाईँले कानुन बनाइरहनु भएको छ, तर त्यसलाई चाहिँ 10 वर्ष अगाडि दिएको तपाईँले दिएको चाहिँ नि मनसाय पत्रसँग जोड्नुहुन्छ। त्यसो हुँदा के भयो कि त्यति बेला तपाईँ त्यति मात्रै गरेनन्, आह्वान गरेर बोलाए, 10 करोड रुपियाँ फ्रिज गरेर तपाईँ चाहिँ नि पूर्वाधार पुरा गरेकाहरू, खालि मनसाय पत्रको कुरा होइन, मनसाय पत्र लिइकन पूर्वाधार पुरा गरिसकेको कलेजहरू कृपया आउनुहोस्, दरखास्त दिनुहोस् भनेर हामी त्रिभुवन विश्वविद्यालयकोले 2070 असोज 6 गतेको गोरखापत्रमा निकालेको हुनाले हामी त्यहाँ दरखास्त दिन गएको। हेर्नुहोस् हजुर, अनि असोज 6 गते हामीले दरखास्त दियौँ र त्यसरी चाहिँ दरखास्त दिइसकेको कुरामा अब आएर तपाईँ चाहिँ सबै पूर्वाधार पुरा उनीहरूले नै त्रिभुवन विश्वविद्यालयकै प्रोफेसरहरू पठाएर जाँच गरेर अब तपाईँको भयो है, अब सम्बन्धन लिनका लागि त्रिभुवन विश्वविद्यालयमा जानुहोस् भनेर लेटर दिइसकेपछि अब आएर नयाँ कानुन बनाएपछि के हुन्छ?
70 होइन।
त्यही गर्भधारणवाला समस्या लागू हो कि अब उपरान्त नगर्नु न भन्न खोजेँ कि आज बनेको नीति भोलिदेखि मनसाय पत्र नदिउँ। अहिले त कस्तो बनाइसकेका छौँ हामी विधेयकमा भने कि मनसाय पत्रको लागि अप्लाई गर्नेले सम्बन्धित विश्वविद्यालयको सहमति चाहिन्छ कि दिन्छ कि दिँदैन, पहिले विश्वविद्यालय नभइकन अप्लाई नै गर्न नपाइने। त्यसो भएको हुनाले नयाँ ऐन त नयाँ कुरामा लागू हुन्छ भन्न खोजेको।
Thank you.
हस्।